समयले तौल्यो हजुरहरूलाई। हजुरहरूले बनाउनुभयो जब ओह्रालोमा टहरा र कोलोनीको आलापलाई टहराबाट छाड्न थाल्नुभयो। अचानक फुट्यो कोठामा रहेको पुरानो ऐना र म दौडेँ यतै कतै पाइन्छ कि भनेर नयाँ ऐना। हजुरहरूलाई थाहै छ म चितुवाभन्दा तेज गतिमा दौडिन सक्छु। हजुरहरूले तुसाराले खाएका पातहरूलाई जब खोज्नु थाल्नुभयो सडक सडकबाट र चमेराहरूको नाचमा चम्खोल बजाउन थाल्नुभयो, मैले खोज्न थालेँ फलामको गलछेडा र म आफैले खोज्न थालेँ पत्तीको पसल अनि जोडिएको नसालाई काट्न म आफै उद्धत भएँ। बितेका दिनहरूलाई स्याहार गरेर क्रोडमा म बचाउनेछु भिडहरूको माझमा आफूलाई। हजुरहरूलाई थाहै छ धुवाँ नदेख्ने आँखाहरू मेरा साथमा छैनन्। हजुरहरूले सन्ठी र पराल खोजेर जब मुठो बनाउन थाल्नुभयो र मेरा पुराना कपडाहरू सल्काउन थाल्नुभयो, आँखा जल्ने उत्सवलाई तिरोहित गर्न मैले खोज्न थालेँ जसले बनाएको भए पनि हँसियालाई। हजुरहरूलाई थाहै छ हँसिया उचालेर चलाउने तागतमा मेरो कुनै ह्रास आएको छैन। हजुरहरूले झिङ्गालाई प्रयोग गर्नुपर्ने मखौरोलाई जब थाल्नुभयो म जस्तो मानिसमाथि प्रयोग गर्न, म सक्दिनँ मखौरोको चोटहरू नौनी भएर खप्न। मस्तिष्कमा उम्रेर लहलाइसकेका तरबारका बालीहरू रद्दी अखबारका भाउमा किन बेच्नुपर्छ र? हजुरहरूलाई थाहै छ मैले गिर्जाघर जान छोडेको नै एक युग भइसक्यो। हजुरहरूले विलियम हुन्टनको जस्तै सुट पहिरेर जब कामै नलाग्ने कौसीमा देखा परेर लगातार गुनगुनाउन थाल्नुभयो पामर शास्त्रका दोहाहरू, मैले खराखर खोज्न थालेँ आफ्ना कानमा झुम्राहरू। हजुरहरूलाई थाहै छ म सुटलाई हेर्दिनँ। आवाजसँग मिसिएका व्यवहारहरूले मलाई ध्यानाकर्षण गर्छन्। हजुरहरूले जब कार्ल मार्क्सको गाला चिथोरेर, हजुरहरूले जब कार्ल मार्क्सको गाला चिथोरेर र हातमा कैँची बोकेर दारी काट्दै कार्ल मार्क्सका दारीका रौँहरूको व्यापार गर्न थाल्नुभयो, मैले जसरी भए पनि आफ्ना नङहरूलाई तिखा बनाउन सानोभन्दा सानो व्यायामशालामा व्यायाम गरिरहेँ र फेरि दारी उम्रिने विश्वास लिएर प्रतीक्षालयमा प्रतीक्षा गरिरहेँ। हजुरहरूलाई थाहै छ मुर्दाको दारी पो उम्रिँदैन। जसरी खौरे पनि कार्ल मार्क्सको दारी नउम्रिने सवाल उठ्न सक्दैन। मलाई थाहा छ, हजुरहरूलाई पनि थाहै छ। मलाई थाहा छ, हजुरहरूलाई पनि थाहै छ, कार्ल मार्क्सको गालालाई चिथोरेर उहाँको दारी काट्ने गरेको प्रमाणले मानिसको आयुलाई कुहिएको खाल्डोमा चलमलाइरहेको किराको आयुमा संयोजन गर्छ। तौलेको छ हजुरहरूलाई समयले र म समयको तौललाई उजागर गर्न यस बखत व्यस्त छु। धन्यवाद।